धेरै कर्मचारीहरू अहिले अस्थायी हुनुहुन्छ। मेरो पालामा पनि केही कर्मचारीहरू विदाई गरेँ, मैले ससम्मान विदाई गरेँ। मेयर साहब, सामाजिक सुरक्षा कोषमा अस्थायी करारका कर्मचारीहरूलाई आबद्ध गरिदिनुहोस्। कसैले पनि जिन्दगीभरि एक ठाउँमा लगानी गरेर रित्तो हात जानु नपरोस्। यो अति संवेदनशील कुरो हो। बोर्ड्सका साथीहरूलाई पनि म भन्छु, यो अति संवेदनशील कुरो हो। मेयर साहब, 1.5 वर्ष छ, यति काम तपाईँले गरेर जानुहोस्। जीवन ऊर्जा सम्पूर्ण मन्थली नगरपालिकामा खर्च गरेर कोही साथीले पनि रित्तो हात जानु नपाउनु। कर्मचारी साथीहरूलाई पनि मेरो भनाइ छ, कर्मचारी भएपछि जागिर खान जानी जानुपर्छ। 8 वर्ष 10 वर्ष एउटै वडामा मैले पनि चलाउनु खोजेको थिएँ, ज्यान ज्याला आफूले काम गरेको वडामा किन नदिने, अरूलाई कस नै नदिने। वडा अध्यक्षज्यूहरू पनि केही कर्मचारीहरू बहुत च्यापेर यो चाहिँ मलाई चाहिन्छ चाहिन्छ, यो मैले पनि भोगेको छु, अहिले पनि भोग्नु भएको होला। कर्मचारी भएपछि जहाँ खटाए पनि जानुपर्छ। जो जान्न हुन्छ जागिर खाने करारमा, अनि मलाई भनेको ठाउँ चाहिन्छ भनेर पाइँदैन। साथी हो, यसमा मलाई कठोर भने नि भन्नुहोस्, तपाईँहरूका हितका निम्ति पनि बोल्छु र तपाईँहरूले गरेका क्रियाकलापहरू पनि बोल्छु। मैले सुनेको छु पर्याप्त कुराहरू। र स्थायी कर्मचारी साथीहरूलाई पनि म भन्छु, मेयर साहब सुन्नुहोस्, हामी चाहिँ फर्स्ट ग्रेडको नागरिक, करार जति जम्मै सेकेन्ड ग्रेडको नागरिक। हाकिम साहब, करारलाई पनि महँगी भत्ता खुवाउनुहोस्। एउटै पदमा बस्ने खरदार स्थायी खरदारले पाउने, करारले नपाउने कदापि हुँदैन। मेरो लडाइँ त्यो बेलामा पनि थियो, अहिले पनि छ। समान पदको समान ज्याला हुनुपर्छ हो। स्थायीहरूले बिदाको सुविधा पाउला, कर्मचारी सञ्चय कोष पाउला, के के पाउला आफ्नो ठाउँमा छ। यो कुरो तपाईँहरूले गरिदिनुपर्छ। मेयर साहब, तपाईँ नेकपा एमालेबाट जितेको मेयर, कसैको गुनासो बाँकी नराखिदिनुहोस्। मेरो विनम्रतापूर्वक अनुरोध छ।